अब्राहमको ठूलो जाँच। परमेश्वरले अब्राहमलाई एउटा छोरा दिने र त्यस छोराबाट धेरै सन्तानहरू हुने प्रतिज्ञा गर्नुभयो र तिनीहरूले सारा संसारलाई आशिषित बनाउने थिए। तर अब्राहम र तिनकी श्रीमती सारा छोराछोरी जन्माउनका लागि धेरै बुढाबुढी भइसकेका थिए। 20 वर्ष बितेर गयो, तैपनि अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि भरोसा राखिरहे। जब उनी 100 र सारा 90 वर्ष भइन्, तब परमेश्वरले तिनीहरूलाई उहाँको प्रतिज्ञाको सम्झना गराउनुभयो। सारा बच्चा जन्माउने भइन्। जब तिनीहरूको छोरा जन्म्यो, सारा धेरै आनन्दित भइन् र उनी मजाले हाँसिन्। उनले भनिन् कि परमेश्वरले ममा हाँसो ल्याउनुभयो। त्यसैले तिनीहरूले आफ्नो छोराको नाम इसहाक राखे, जसको अर्थ हो ऊ हाँस्छ। जब इसहाक भर्खरको बच्चै थिए, तब परमेश्वरले अब्राहमलाई जाँच गर्न इसहाकलाई मोरियाको पर्वतमा लगेर परमेश्वरको निम्ति बलिदान चढाउन आज्ञा दिनुभयो। अब्राहम अलमल्ल परे, तर अझै पनि परमेश्वरमाथि भरोसा गरिरहे। इसहाकले दाउरा बोके र अब्राहमले चक्कु र आगो बोके। तिनीहरू सँगसँगै पर्वततिर उक्ले। इसहाकले सोध्यो, बलिदान गर्न भेडा चाहिँ कहाँ छ? अब्राहमले जवाब दिए, परमेश्वरले नै जुटाइदिनुहुनेछ। अब्राहमले दाउरा वेदीमा मिलाए, इसहाकलाई बाँधे अनि दाउरामाथि राखे। जब उनले इसहाकलाई मार्न चक्कु उठाए, तब स्वर्गदूतले तिनलाई बोलाए, अब्राहम, त्यो केटोलाई केही हानि नगर। स्वर्गदूत कराए, परमेश्वरले जान्नुहुन्छ कि तिमी उहाँको प्रतिज्ञामाथि भरोसा राख्दछौ। हेर त, त्यहाँ झाडीमा एउटा भेडा त्यसको सिङ अड्केर बसेको छ, त्यसैलाई बलि चढाऊ। यसकारण अब्राहमले आफ्नो छोराको सट्टा भेडालाई बलि दिए। उनले त्यस ठाउँको नाम परमेश्वरले जुटाइदिनुहुन्छ भन्ने राखे, किनभने परमेश्वरले बलि चढाउन भेडा दिनुभएको थियो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको जस्तै उहाँको प्रतिज्ञा पूरा भयो।